तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। असोज 20 गतेसम्म सूर्यलाई अर्घ दिने जलमा यो एक चिज अवश्य मिसाउनुहोस्। हामी नित्य रूपमा सूर्यलाई अर्घ दिइरहेका हुन्छौँ, बुझ्नु है। यो जलमा केही मिसाएर अथवा जल मात्रै पनि दिइरहेका हुन्छौँ। किन त भन्दा सूर्यदेवलाई पुज्नु अति उत्तम हुन्छ। सूर्य ओज, तेज र प्रकाशको कारक हो। त्यो कारणबाट पनि सूर्यको ओज, तेज र प्रकाशको कृपाबाट हाम्रो जीवनमा अग्रगति लिनेछ। त्यो कारणबाट पनि हामी सूर्यलाई अर्घ दिइरहेका हुन्छौँ अथवा भनौँ सूर्यलाई जल दिइरहेका हुन्छौँ। अब असोज 20 गतेसम्मको सन्दर्भ किन आयो र के एक चिज मिसाउने भन्ने सन्दर्भ किन आयो त यो समयमा भन्दा अहिले हामी 16 श्राद्धको दौरानमा छौँ, भनेको पितृपक्षको दौरानमा छौँ र यो समय पितृ सन्तुष्टि हेतु पनि सूर्यलाई अर्घ दिने जलमा हामीले केही कुरा मिसाउनु पर्ने हुन्छ, जसको कारणबाट दोहोरो फाइदा। यो सूर्यलाई अर्घ त एउटा भइहाल्यो भने साथमा पितृ प्रसन्न रहनेछन्, त्यो कारणबाट पनि केही चिज मिसाउनुहोस् भन्न खोजिएको हो। यो पितृपक्षको समयमा 20 गतेसम्म पितृ विसर्जन औँसी छ, 20 गते जमरे औँसी पनि भन्ने गर्दछौँ। त्यो दिनसम्मका लागि भने हामीले केही चिज मिसाउनु पर्ने हुन्छ है त। अब सूर्य फरक विषय र वस्तु, ग्रहको कुरा, अनि फेरि पितृ फरक विषय र वस्तु, तर सूर्यसँग किन जोडियो भन्ने लाग्न सक्छ। सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, विश्व ब्रह्माण्डकै आत्मा हो सूर्य। त्यो कारणबाट पनि हामी पितृ भनेका पनि आत्माकै कुरा गर्दैछौँ। त्यो कारणले हामीले सूर्यलाई यसरी मिसाएर अर्घ दिनुपर्ने हुन्छ। के चिज मिसाउने त म तपाईँलाई बताउँछु। ब्रह्ममुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्ण सकेर तुलसीलाई जल दिइसकेपछि अब तपाईँलाई भ्रम के हुन्छ यहाँनिर भन्दा सूर्यलाई अर्घ कतिखेर दिने, पूजा गर्नुभन्दा अगाडि दिने कि पूजा पछाडि दिने भन्ने लाग्छ। बुझ्नुलाई, पूजा अगाडि दिने कि पूजा पछाडि दिने भन्ने लाग्छ। जब सूर्य उदय हुन्छ, हरेक दिन पात्रोमा लेखिएको हुन्छ सूर्य उदयको समय, सूर्य उदयको समयमै दिनु सबैभन्दा राम्रो हुन्छ। होइन भने सूर्य उदय पश्चात 2 घन्टाभित्रमा दिइसक्नुपर्छ। अब बिहानै 3 बजे उठेर सूर्यलाई अर्घ दिनुहुन्छ भने त्यो अर्थहीन हुन्छ। यो कुरा बुझ्नु पर्यो है। पूजा अगाडि अथवा पछाडिको सन्दर्भ होइन कि सूर्य उदय सँगसँगै दिनु सबैभन्दा राम्रो हुन्छ। र सूर्य उदय सँगसँगै भ्याइएन भने सूर्य उदय भएको 2 घन्टाभित्रमा दिन सकिन्छ मित्र। अब यसमा चाहिँ हामीले पात्रोमा हेर्न सक्छौँ, प्रतिदिन सूर्य कतिखेर उदय हुन्छ त पात्रोमा लेखिएको हुन्छ, त्यही अनुरूप तपाईँले गर्न सक्नुहुन्छ। अब सूर्य भनेकै आत्मा, सूर्य भनेकै पिता भइसकेपछि त्यही आत्माका लागि हामीले अर्घ दिइरहेका हुन्छौँ। अब पितृदोष शान्तिका लागि पनि केही मिसाएर दियो भने यो सूर्यको अर्घ सँगसँगै पितृ पनि शान्ति हुने भए। त्यो कारणले मैले बताउँदैछु, सामान्य रूपमा सूर्यलाई अर्घ दिँदाखेरि जल होस्, एक टुक्रा मिश्री होस्, रातो अबिर होस्, कतिपय अवस्थामा चामल राख्न सकियो, अनि यसै गरी रातो फुल राख्न सकियो, रोली राख्न सकियो अथवा अबिर राख्न सकियो। महिलाको सन्दर्भमा, विवाहित महिलाको सन्दर्भमा सिन्दुर राख्न सकियो, श्रीमान श्रीमती राम्रो होस् भन्नका लागि यो बेसार राखेर पनि दिन सकियो। यो विविध कुराहरू त छन्, तर पितृ शान्ति हेतु तपाईँले के गर्न सक्नुहुन्छ यो 20 गतेसम्म भन्दा तामाको लोटामा जल भर्नुहोस् र त्यो जलमा जौ राख्नुहोस् अलिकति र तिल राख्नुहोस् अलिकति। यो पितृ शान्ति हेतु है, जौ र तिल मिसाउनुहोस् र एक टुक्रा केही गुलियो चिज मिसाउनुहोस् भनेको मिश्री मिसाउनुहोस् अथवा मह मिसाउनुहोस् र सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा अथवा गायत्री मन्त्रका साथमा सूर्यलाई अर्घ दिनुहोला। यसरी नियमित रूपमा 20 गतेसम्म सूर्यलाई अर्घ दिनुहुन्छ भने अवश्य पनि सूर्यदेव प्रसन्न रहनेछन् आफ्नो पाटोमा, अर्को पितृ पनि प्रसन्न रहनेछन्। तपाईँले पितृलाई तर्पण कसरी दिने यो चिज ज्ञान नभइरहेको अवस्था हो भने यसरी सूर्यलाई दिन सकिन्छ। सूर्यको कारणबाट पनि जन्मकुण्डलीमा पितृदोष बनिरहेको हुन्छ, त्यो कारणले सूर्यलाई पुज्दा अति उत्तम हुन्छ है। यो जन्मकुण्डलीमा सूर्यको कारणबाट पनि चन्द्रको कारणबाट पनि पितृदोष बन्छ। चन्द्रको कारणबाट पितृदोष बनेको छ भने पनि यो उपाय गर्नुहोस्, अत्याधिक उत्तम हुन्छ। किनभने चन्द्रमाले यही सूर्यकै किरण सापट्टि लिएर उज्यालो प्रकाश दिने हो। त्यो कारणबाट चन्द्रको कारणबाट पितृदोष छ अथवा सूर्य ग्रहकै कारणबाट पितृदोष छ भने पनि दुवै निमित्यान्न हुने भए यो उपायबाट बुझ्नुहोला। अब यो उपाय कस्तो कस्तो अवस्थामा भन्दा सूर्यको कारणबाट पितृदोष कसरी बस्छ त?
सूर्य र राहुको ग्रहण परेको छ भने पनि यो पितृदोष हो। पिता पुर्खाहरू जो बिते ती तरेनन् भन्ने अर्थ लाउँछ है। सूर्य र राहुको ग्रहण योग पनि पितृदोष हो भने सूर्य र केतुको ग्रहण योग पनि पितृदोष हो। सूर्य र केतुको, सूर्य र राहुको भनेको के हो त भन्दा एउटै राशिमा सूर्य र राहुको अवस्था छ अथवा एउटै राशिमा सूर्य र केतुको अवस्था छ, विराजमान भएको छ। यो युक्ति भनिन्छ यसलाई। युक्तिको कारणबाट अथवा सप्तम दृष्टिको कारणबाट पनि फेरि यो पितृदोष बसिरहेको हुनसक्छ। सूर्य र राहुको एक अर्कालाई दृष्टि छ अथवा सूर्य र केतुको एक अर्कालाई दृष्टि छ भने पनि यो पितृदोषको अवस्था हो। यस्तो अवस्थामा तपाईँले यसरी नै सूर्यलाई अर्घ दिनुहोस्, अवश्य पनि पितृ शान्त रहनेछन्। यसैगरी चन्द्रमाको युक्ति र दृष्टि, अब चन्द्रमासँग राहु छ, यो पनि चन्द्रग्रहणको अवस्था हो। चन्द्रग्रहण हुँदा पनि यही उपाय तपाईँले अपनाउन सक्नुहुन्छ भने यसै गरी चन्द्रमा र केतुको युक्ति र दृष्टि, यो पनि चन्द्रग्रहणको अवस्था हो। यो चन्द्रमाद्वारा बनेको पितृदोष हो भने अर्को सूर्यद्वारा बनेको पितृदोष हो। यसरी पितृदोष निवारणका लागि पनि विशेष त यो सोह्र श्राद्धको अवधिमा अथवा जुनै पनि समय तपाईँले गर्न सक्नुहुन्छ। यो विशेष सोह्र श्राद्धको अवधिमा, पितृपक्षको अवधिमा गर्नुहुन्छ भने चाँडो पितृ प्रसन्न रहनेछन् र तपाईँको यो दुर्योग, ग्रहण योग भनौँ अथवा पितृयोग भनौँ, पितृदोष भनौँ, यो समाप्त हुनेछ। त्यो कारणबाट पनि सूर्यलाई अर्घ दिने जलमा यो एक चिज अवश्य मिसाउनुहोस्। जल होस्, जौ होस्, तिल होस्, पितृका लागि भनेर जौ र तिल होस् र विशेष गरेर एउटा गुलियो मिश्रीको टुक्रा राखिदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने पितृ अवश्य पनि प्रसन्न रहनेछन् र ग्रहण योगहरू पनि समाप्त भएर जानेछन्। किनभने सूर्य भनेकै आत्मा हो, सूर्य भनेकै पिता हो। विश्व ब्रह्माण्डको आत्मा, विश्व ब्रह्माण्डको पिता नै सूर्य भएको कारणले गर्दाखेरि यो विधिको प्रयोग यदि तपाईँ गर्न सक्नुहुन्छ भने अवश्य पनि ग्रहण योग पनि शान्त हुन्छ भने पितृ पनि शान्त प्रसन्न भएर जानेछन्। यो पितृपक्षको समयमा यो एउटा विधिको मात्रै प्रयोग गर्नुहुन्छ भने पनि तपाईँको जीवनमा आमूल परिवर्तन हुनेछ, सुखका दिन आउनेछ मित्र। र तपाईँलाई सूचना दिनुपर्दा यही असोज 20 गतेका दिन पितृ विसर्जन औँसी, जसलाई हामी जमरे औँसी पनि भन्ने गर्दछौँ, यो दिनमा पितृदोष शान्ति कर्म हुँदैछ पशुपति मन्दिर परिसरमा। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ, यस्तै प्रकृतिका पितृदोषहरू रहेका छन् तपाईँको चिनामा, तपाईँले चिना देखाउँदा कतै पितृदोष रहेछ, शान्ति गर्नु भनिदिएको अवस्था छ, अथवा सपनामा मरेका मान्छेहरू बार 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 लगातार तपाईँ देखिरहनुहुन्छ, झस्किनुहुन्छ, तर्सिनुहुन्छ, यस्तो अवस्था हो। अथवा तपाईँको परिवारको कुनै सदस्य हराउनु भएको थियो र पछि मृत्यु भयो भनेर खबर आयो, यस्तो प्रकृति हो भने पनि तपाईँले यो विशेष कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र यसै गरेर घरमा सधैँ गरिबी छ, अभाव छ, तनाव छ, किचलो झगडा, निसन्तान भएर बाँच्नु परेको छ, अनगिन्ती समस्याहरू छन्, अचानक हानिको अवस्था छ, अकाल मृत्युको अवस्था छ, घरमा कोही कसैको यस्तो अवस्था हो, पितृको कारणबाट साह्रै गाह्रो भइरहेको छ। पितृ उद्धारका लागि, पितृको मोक्षका लागि तपाईँ विशेष त यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यही असोज 20 गतेका दिन पितृदोष शान्ति कर्म हुँदैछ पशुपति मन्दिर परिसरमा। अब के गर्ने त, सम्पर्क गर्नुहोला, स्क्रिनमा नम्बर दिएको छ। यसका केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। र यसै गरी विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन चाहनुहुन्छ, यसका लागि पनि केही प्रक्रियाहरू रहनेछन्, नाम टिपाउने प्रक्रियाहरू रहनेछन्। त्यो प्रक्रिया पार गरिसकेपछि अवश्य पनि तपाईँको चिना टिप्पण अथवा वास्तु हेरिनेछ। हस्, अर्को भिडियो लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।